दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत भ्रष्टाचारीको संरक्षण गर्ने भनेर चिनिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदमा नियुक्त भएका छन्। अब भने उनको कानमा भ्रष्टाचारी छोप्ने कि सुशासन दिने भनेर प्रश्न चिन्ह खडा हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका छन्। उनी मुलुकको 45औं प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच असार 17मा प्रतिनिधि सभाको बाँकी कार्यकाल आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भए बमोजिम पहिलो चरणमा केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। आइतबार नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज सोमबार शपथ लिएर मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन्, जसका लागि उनले नेपाली काङ्ग्रेस नेताहरूसँग मन्त्रालय भागबण्डाको गृह कार्यलाई तीव्र बनाएका छन्, तर टुङ्गिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली मुलुकको 45औं प्रधानमन्त्री बन्दै गर्दा नेपाली राजनीतिमा कैयौं प्रश्न पनि उठिरहेका छन्, जुन अहिलेसम्म अनुत्तरित रहेका छन्। दर्शकबिन, कतिपयले पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउनु पर्ने अहिले के आपत आइलाग्यो भन्ने जस्ता प्रश्न उठाएका छन्। मुलुकको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार गठन गरेसँगै काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले राजनीतिक स्थिरता र सुशासनलाई प्रमुख आधार बनाएका छन्। तर उनीहरूको भनाइमा माओवादी केन्द्र लगायत सत्ता बाहिर पुगेका दलले विश्वास गर्न सकिरहेका छैनन्। बरु दुई दलीय एकाधिकार बढ्ने चिन्ता माओवादी सहितका दलमा देखिएको छ, जुन स्वाभाविक पनि मिल्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले भने जस्तै राजनीतिक स्थिरता र सुशासन दिन दुई दलबीच सत्ता सहकार्य भएको हो भने यसअघि प्रचण्ड नेतृत्वको सरकारले उठाएका केही गम्भीर र ठूला प्राकृतिकका भ्रष्टाचारका मुद्दामा काङ्ग्रेस एमाले गठबन्धन सरकारले के गर्दछ, यो आम चासोको विषय छ। यदि दुई ठूला दलको सत्ता सहकार्य भ्रष्टाचार छोप्न, आगामी चुनाव जित्न र खर्च पानी उठाउनमै सीमित भयो भने राजनीतिको अन्तिम विकल्प मात्र होइन, मुलुकको व्यवस्था र संविधानप्रति नै गम्भीर प्रश्न उठ्ने देखिन्छ। यही प्रश्न र आशंकालाई मलजल पुग्ने गरी विश्लेषण गर्न पुराना वामपन्थी नेता दर्शक महानुभावहरू, वामपन्थी नेताहरूले यति बेला निकै जोडबलका साथ अगाडि बढेका छन्। नयाँ सरकार बनाउन काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आउनु पर्नुको कारणमा उनीहरूले राजनीतिक स्थायित्व, संविधान संशोधन र राष्ट्रिय स्वाधीनता जस्ता विषयलाई आधार बनाए तापनि भ्रष्टाचारीहरूलाई छोप्न भनेर उनीहरू अगाडि बढेको कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच राजनीतिक विश्लेषक मैनालीका अनुसार जाने वा नजानेर, जानेर वा नजानेर सरकारले भ्रष्टाचारका केही गम्भीर विषय उठायो। उनले भने केही कुरा उठाउन लगाइयो भने केही विषय उठाउन बाध्य भयो, जसका कारण भ्रष्टाचार मुक्ति र मुखरित हुनु पुग्यो। त्यो मुखरित भएको भ्रष्टाचार छोप्न काङ्ग्रेस एमालेको गठबन्धन अगाडि आएको मैनालीले बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारलाई भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो चुनौती रहेको मैनालीको ठहर छ, किनभने भ्रष्टाचार छोप्नकै लागि यो गठबन्धन बनेको आरोप लागिरहेको छ। भ्रष्टाचार र सङ्गीन अपराध माथिल्लो तहमा छ। अब यो सरकारले भाषणमा नभएर व्यवहारमा कसरी शून्यमा भ्रष्टाचार पुर्याउँछ भन्नेमा आम चासो र सरकार भएकाले पनि चुनौती यही हुन्छ, राजनीतिक विश्लेषकहरूले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचार छोप्ने कि सुशासन दिने भन्ने केपी शर्मा ओलीको काँधमा रहेको छ। दर्शकबिन, भ्रष्टाचारीको सातो खाएका र हाई हाई पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरक्षा अङ्गका प्रमुखहरूलाई खुमलटाल बोलाएर राजनीतिक परिस्थिति जे भए पनि अविचलित रूपमा सेवा गर्न आग्रह गरेका छन्। कामचलाउ सरकारका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीनवटा सुरक्षा अङ्गका प्रमुखसँग छलफल गरेका थिए। हिजो बिहान निजी निवास खुमलटारमा बोलाएर सिमलताल बस दुर्घटनापछिको खोजी कार्यको पछिल्लो अवस्थाको जानकारी लिएका हुन्। उनले सबै उपायहरूको अविलम्ब गरी खोजी कार्यलाई तीव्रता दिन निर्देशन समेत दिएको बताइएको थियो। सिमलताल लगायत देशका दुर्घटनामा जोखिम मोलेर खोज, राहत र उद्धारमा संलग्न सुरक्षाकर्मीलाई उनले धन्यवाद दिएका थिए। सिमलताल लगायत देशका विभिन्न भागमा बाढी पहिरो डुबान लगायतका प्राकृतिक विपदको कारण भएको जनधनको क्षतिबारे दुःख व्यक्त गरेका थिए। देशको राजनीतिक परिस्थिति जे जस्तो भए तापनि देशको स्थिति स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्र र सुरक्षा निकायले अविचलित र अविच्छिन्न रूपमा जनताको सेवामा लागि पर्न पनि प्रधानमन्त्री समेत रहेका प्रचण्डले आग्रह गरेका थिए। दर्शकबिन, यता भने नेकपा एमालेको हाई कमान्डले मन्त्रीको नाम टुङ्गाएको छ। अर्थमन्त्रीमा विष्णु पौडेललाई पठाउने निर्णय गरेको छ। नेकपा एमाले सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्गो लगाएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले निवास बालकोटमा बसेको कोर ग्रुपका नेताहरूको बैठकले सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्गो लगाएको हो। एमाले नेता विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा, योगेश कुमार भट्टराई, कृष्ण गोपाल श्रेष्ठ, जुली महतो, विद्या भट्टराई र दामोदर भण्डारीलाई मन्त्री बनाउने निर्णय गरेको छ। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच 8वटा मन्त्रालय नेकपा एमाले र 9वटा मन्त्रालय नेपाली काङ्ग्रेसले लिने सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बिहान आज 15 जना मन्त्री सहित शपथ लिने तयारी गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा भएको छलफलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिवहरू प्रदीप ग्यावाली र विष्णु रिमाल सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसले दुई मन्त्रीको टुङ्गो लगाएको छ। परराष्ट्र मन्त्रालयमा आर्जु देउबा राणा जाने पक्का पक्की भएको छ। उनी पछिल्लो समय भ्रष्टाचार काण्डमा फसेको र गृहमन्त्री रहेका रवि लामिछानेले पक्राउ गर्न भनेर प्रहरी समेत तैनात गरेको अवस्थामा उनी भागेको भनेर कतिपयले चर्चा पनि गरेका थिए। नेपाली काङ्ग्रेसले दुईजना मन्त्री टुङ्गो लगाएको छ। गृह मन्त्रालयमा रमेश लेखक र परराष्ट्र मन्त्रालयमा आर्जु राणा देउबालाई पठाउने निर्णय भएको सभापति शेरबहादुर देउबा निकट स्रोतले जानकारी दिएको छ। अन्य मन्त्रीको टुङ्गो सोमबार बिहान 8 बजे लगाउने तयारी रहेको छ। पार्टीले बनाएको मापदण्ड अनुसार समावेशी योग्यता र क्षमताका आधारमा मन्त्री पठाउने भएकाले एकपटक छलफल गरेर मात्रै पठाउने तयारी गरिएको बताइएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसले मन्त्रालय बाँडफाँड टुङ्गाए पनि मन्त्री छनौट भने गर्न बाँकी छ। एमाले अध्यक्ष केपी शर्मा ओली आइतबार नै प्रधानमन्त्री नियुक्त भइसकेका छन्। उनीसँगै सोमबार बिहान 11 बजे मन्त्रीहरूको पनि शपथ ग्रहण गर्ने तयारी रहेको छ। नेकपा एमाले अर्थ, रक्षा, भौतिक पूर्वाधार तथा यातायात र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पाएको एमालेका उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्। उनका अनुसार शिक्षा, विज्ञान तथा प्राविधि, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, सञ्चार तथा सूचना प्राविधि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पनि एमालेको भागमा परेको छ। नेकपा एमाले मन्त्री भने टुङ्गाउन बाँकी छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले गृह मन्त्रालय, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ र सहरी विकास मन्त्रालय पाएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, वन तथा वातावरण र कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पनि नेपाली काङ्ग्रेसले पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता प्रधानमन्त्री नियुक्त भएपछि केपी शर्मा ओलीले पहिलो प्रतिक्रिया दिएका छन्। सबैमा सम्मान, सबैलाई धन्यवाद भनेका छन्। प्रधानमन्त्री नियुक्त भएपछि केपी शर्मा ओलीले पहिलो प्रतिक्रिया दिँदै सबैमा सम्मान र सबैलाई धन्यवाद दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै केपी शर्मा ओलीले भनेका छन्, सबैमा सम्मान, सबैमा धन्यवाद। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। उनी चौथो पटक प्रधानमन्त्री नियुक्त भएका हुन्। उनले प्रधानमन्त्री पदको शपथ सोमबार बिहान 11 बजे लिने भएका छन्। दर्शकबिन, अदालतले हटाउनु परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फेरि कुनै अदालतले हटाउनु पर्ने त होइन, अर्थात् उनले संविधान विघटन गरिदिने त होइनन्, आफू बसेको कुर्सी नै भाँचिदिने त होइनन्, कतै कुर्सी अर्थात् प्रधानमन्त्री पद छाड्नु परे त्यो भने हेर्न बाँकी छ। 3 वर्षमै केपी शर्मा ओलीले कमब्याक गरेका छन्। परमादेशले उनलाई हटाएको थियो, गठबन्धनले फेरि ल्याएको छ। केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। माओवादी अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सांसदमा विश्वासको मत नपाएपछि शुक्रबार संविधानको धारा 76(2) अनुसार सरकार गठनको आह्वान भएको थियो। काङ्ग्रेस र नेकपा एमाले 166 सांसदको हस्ताक्षरसहित शुक्रबारै दावी पेश गरेका थिए। 73 वर्षको उमेरमा प्रधानमन्त्री चौथो पटक नियुक्त भएका केपी शर्मा ओलीको शपथ सोमबार बिहान 11 बजेका लागि तय भएको थियो। दर्शक महानुभावहरू, यस्तो उनको विगत ओलीले 17 वर्षकै उमेरमा राजनीतिक दलमा आबद्ध भएका थिए। 2008 साल फागुन 11 गते जन्मिएका ओली 2025 सालमा राजनीतिक दलमा आबद्ध भएका थिए। केपी शर्मा ओलीले 14 वर्ष जेल जीवन बिताएका थिए। सांसद सचिवालयले प्रकाशन गरेको पुस्तकका अनुसार 2029 सालको झापा आन्दोलनपछि लामो समय जेल जीवनमा रहेका केपी शर्मा ओली 2044 पछि पुनः पार्टी गतिविधिमा संलग्न भएका हुन्। उनी 2048, 2051, 2056को सांसदीय निर्वाचनमा झापाबाट निर्वाचित भएका हुन्। उनी 2051मा मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्री बनेका थिए। त्यस्तै गिरिजा प्रसाद कोइराला नेतृत्वका अन्तरिम सरकारमा 2063मा उपप्रधान एवं परराष्ट्र मन्त्री बनेका थिए। यसैबीच 2064 साल चैतमा भएको संविधान सभाको पहिलो निर्वाचनमा केपी शर्मा ओली पराजित भएका थिए। यसैबीच झापा क्षेत्र नम्बर 7मा माओवादीका विश्वदीप लिङदेल लिम्बूसँग उनी पराजित भएका थिए। ओली 2065 सालमा भएको नेकपा एमालेको 8औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बनेका थिए। उनी अध्यक्षमा झलनाथ खनालसँग पराजित भएका थिए। नेतृत्वलाई पन्छाएर दलका नेता बनेका हुन्। ओली 2070 सालमा झापा क्षेत्र नम्बर 7बाट संविधान सभा सदस्य निर्वाचित भएका थिए। पार्टी नेतृत्व पछ्याउँदै उनी संसदीय दलको नेता बने। पार्टी अध्यक्षमा झलनाथ थिए। तेस्रो वरीयतामा रहेका केपी शर्मा ओलीले दलको नेतामा झलनाथ खनाललाई 23 मतले हराएका थिए। निर्वाचनमा केपी शर्मा ओलीको पक्षमा 98 मत परेको थियो भने झलनाथ खनालले 75 मत पाएका थिए। उनी 2071 सालमा भएको पार्टी नौौं महाधिवेशनबाट अध्यक्ष चुनिएका हुन्। प्रत्याशी माधव कुमार नेपाललाई पराजित गरेका थिए। 72 सालमा झापाबाट पनि चुनाव उनले जितेका हुन्। दर्शक महानुभावहरू, यता सदन विघटन गरेका, संसद विघटन गरेका थिए भने पार्टी एकता र छिन्न र भिन्न भएको थियो। 2074 सालको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन बन्यो। पहिलो दल बनेको नेकपा एमाले माओवादीको समर्थनमा ओली प्रधानमन्त्री बने। ओली 2074 फागुन 3 गते प्रधानमन्त्री नियुक्त भएका थिए। 2075 जेठ 3 गते एमाले र माओवादीबीच पार्टी एकता बन्यो। ओली झन्डै 2/3 बहुमत नजिकका प्रधानमन्त्री बनेका थिए। तर उनको दोस्रो कार्यकाल संसद विघटनका कारण विवादित बनेको थियो। संवैधानिक मन्त्री परिषद ऐन पार्टी विभाजन सम्बन्धी अध्यादेशका कारण केपी शर्मा ओलीले निकै आलोचना बेहोर्नु परेको थियो। 2077 जेठ 31 गते सदनबाट भारतबाट मिसिएको भूमि समेटेर नयाँ नक्सा जारी भएको थियो। उक्त नक्सा जारी गरेको विषयले भने उनले चर्चा बटुलेका थिए। तत्कालीन नेकपाभित्रको किचलोको कारण ओलीले सदन विघटन गरेका थिए। 2077 पुस 5 गते सदन विघटन गरेर 2078 वैशाख 17 र 27मा मध्यावधि निर्वाचन आह्वान गर्ने निर्णय गरेका थिए। उक्त निर्णय सदर गर्दा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आलोचना बेहोर्नु परेको थियो। दर्शकबिन, संसद विघटन विरुद्ध तत्कालीन नेकपाको अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ अध्यक्ष माधव कुमार नेपाल पक्ष पनि सडकमा पुगेको थियो। पार्टीभित्रको गुट र शक्ति सङ्घर्षमा संसद विघटन गरिएको केपी शर्मा ओलीले स्वीकार गर्दै आएका छन्। संसद विघटन गर्ने ओलीको पहिलो निर्णय 2077 फागुन 11मा सर्वोच्च अदालतले बदर गरिदिएको थियो। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको यो कदमबारे के भन्न चाहनुहुन्छ? अब साँच्चै केपी शर्मा ओलीले त्यो गर्लान् या नै, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने मन्त्री छान्न नेपाली काङ्ग्रेसमा गुटको समस्या देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार प्रधानमन्त्री नियुक्त भएका छन्। उनको शपथ आज बिहान 11 बजे हुने तय भएको छ। शपथसँगै सानो आकारको मन्त्रीमण्डल बनाउने तयारी छ। काङ्ग्रेसको तर्फबाट नेतृत्व गर्दै प्रकाशमान सिंह र एमालेबाट विष्णु पौडेल उप प्रधानमन्त्री बन्ने चर्चा छ। काङ्ग्रेस र एमाले सकेसम्म सोमबारै मन्त्रीपरिषदलाई पूर्णता दिने तयारी गरेका छन्। प्रमुख दुई ठूला दल मिलेर सरकार बनाउने सहमति गरेर प्रधानमन्त्री नियुक्त भएपछि मन्त्रालय र मन्त्री बन्नेको सूची बनाउन दलहरूमा छलफलको तीव्रता पाएको छ। सरकारमा सहभागी हुने दलहरूको आधारमा काङ्ग्रेस र एमाले पाउने मन्त्रालयको टुङ्गो लगाइनेछ। 2/3 बहुमत जुटाउन काङ्ग्रेस र नेकपा एमाले अन्य दलहरूलाई पनि सरकारमा समेट्ने प्रयास गरेका छन्। राप्रपा महन्त ठाकुर नेतृत्वको लोसपा, अशोक राई नेतृत्वको जसपा, उपेन्द्र यादव नेतृत्वको जसपा र नेपाल नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुने सम्भावना छ। यी दलहरू सरकारमा सहभागी भए नेपाली काङ्ग्रेसले पाउने भनिएका 10 मन्त्रालय 2 र एमाले पाउने भनिएका 9 मन्त्रालयबाट 1 घटाएर साना दललाई भागमा पुर्याइनेछ। यता सबैभन्दा ठूलो सत्ता साझेदार दल नेपाली काङ्ग्रेस मन्त्री चयनको विषयमा पेचिलो बनेको छ। आन्तरिक सन्तुलन मिलाउन समस्या देखिएको छ। 10 मन्त्रालय पाउँदा 4 मन्त्रालय संस्थापनेतर समूहको भागमा छुट्याउन तयार भएका सभापति शेरबहादुर देउवा अहिले 2मा नेता शेखर कोइरालालाई मनाउने प्रयास गरिरहेका छन्। तर देउवाको त्यो प्रस्ताव मान्न तयार नभएका शेखर कोइराला समूहको बैठक राखेर 4 मन्त्रीको भाग माग्ने निर्णय गराएर सभा। दर्शकबिन यता भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई केपी शर्मा ओली आफू प्रधानमन्त्री नियुक्त भए लगत्तै भेट हुन पुगेका थिए। प्रधानमन्त्री शपथ खानु अघिल्लो दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्न चपली हाइट स्थित उनकै निवास पुगेका नेकपा एमालेका अध्यक्ष तथा नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले उनीबाट मन्त्री बनाउन 3 जनाको नाम पनि पाएको बुझिएको छ। चपली हाइट स्थित निवासमा करिब 2 घण्टा लामो भेटका क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 3 जना नेताको नाम ओलीसँग सिफारिस गरेकै हुन्। शीतल निवासबाट बहिर्गमन भएपछि सक्रिय राजनीतिको लालसमा उत्रिएकी विद्यादेवी भण्डारीले आफू निकट एमाले नेताहरू विष्णु पौडेल, गोकुल बास्कोटा र समानुपातिकबाट सांसद बनेकी दिपा शर्माको नाम मन्त्री बनाउन सिफारिस गरेकी थिइन्। दुई नेता द्वयबीच काङ्ग्रेसको सत्ता सहयात्रा नेकपा एमाले राजनीतिक र मन्त्री बनाउने सम्भावित नामहरूबारे समेत छलफल भएको निकटवर्ती स्रोतहरूले बताएका छन्। प्रधानमन्त्रीमा चौथो पटकका लागि नियुक्त भएका केपी शर्मा ओलीले सोमबार 11 बजे राष्ट्रपति पौडेलबाट पद तथा गोपनीयताको शपथ लिने भएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री बनेपछि केपी शर्मा ओलीलाई रञ्जिता श्रेष्ठले बधाई दिएकी छिन्। प्रधानमन्त्री पदमा नियुक्त भए लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले बधाई दिएकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरे लगत्तै रञ्जिताले बधाई दिएकी हुन्। पूर्व मन्त्री श्रेष्ठले ओलीलाई बधाई दिएकी हुन्। रञ्जिता ओली सरकारमा मन्त्री बन्न सक्ने सांसद हुन्, तर उनको दल नागरिक उन्मुक्ति पार्टीले अरुण चौधरीलाई मन्त्रीमा पठाउने निर्णय गरिसकेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार असार 28मा ढलेसँगै राष्ट्रपतिले शुक्रबार साँझ नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। त्यस लगत्तै ओलीले प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। नवनियुक्त प्रधानमन्त्री ओलीले सोमबार बिहान 11 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। दर्शकबिन यता न्यू रोडमा फुटपाथ विस्तार गर्न काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतले बाटो खुलाइदिएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा सुरु गरेको फुटपाथ विस्तारको कामलाई निरन्तरता दिन पाउने भएको छ। महानगरपालिकाले सामान्य नगरी फुटपाथ विस्तार गरेको भन्दै डिभिजन सडक कार्यालय काठमाडौँले हस्तक्षेप गरेपछि काम रोकिएको थियो। उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले आइतबार काठमाडौँ महानगरपालिकाको माग बमोजिम अन्तरिम आदेश दिएपछि काम फेरि सुरु हुने भएको हो। न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्न पाउने आदेश अदालतले दिएको छ। महानगरका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले जानकारी यस्तो दिएका हुन्। न्यू रोड क्षेत्रलाई पैदल मैत्री बनाउने भनेर महानगरपालिकाले गत जेठ 11 गतेदेखि काम थालेको थियो। डिभिजन सडक कार्यालय काठमाडौँले काम रोक्न जेठ 13 र 16 गते गरी दुईवटा पत्र पठाएको थियो। डिभिजनले पत्र पठाए अनुसार अनुचित भनेर जेठ 27 गते काठमाडौँ महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। रिट दायरमा महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको वडा नम्बर 22, 23 र 24 अन्तर्गत पर्ने न्यू रोड बजार क्षेत्रमा आर्थिक वर्ष 2080-81 को बजेटबाट फुटपाथ विस्तार गर्ने योजना अनुरूपको कार्य सञ्चालन गर्न पाउनुपर्ने अन्तरिम आदेश माग गरेको थियो। महानगरपालिकाले गरेको काम सही र डिभिजन कार्यालयले गरेको पत्रचार तथा कार्य अवैध थियो भन्ने प्रमाणित भएको छ। महानगरपालिकाका कानुन सल्लाहकार अर्यालले भने अब फुटपाथ निर्माणको कामलाई निरन्तरता दिने बाटो खुल्ला भएको उनले बताएका थिए। दर्शकबिन यता भने त्रिशुली नदीमा बेपत्ता यात्रु र बसको अवस्था 3 दिनसम्म पनि थाहा हुन नसकेको अवस्था छ। विदेशबाट थप उपकरण ल्याउने तयारी गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा अस्ति शुक्रबार बिहान पहिरोमा परी त्रिशुली नदीमा खसेका दुईवटा बसमा 65 जना यात्रु रहेका जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार त्रिशुलीमा हराइरहेको काठमाडौँबाट रौताडको गौरका लागि छुटेको गणपति डिलक्स बसका टिकट काउन्टरको चलानमा 27 जनाको नाम रहेको र घटनापछि सम्पर्कमा आएका आफन्तहरूले टिपाएको विवरणका आधारमा गणपतिमा थप 11 जना यात्रु रहेको खुलेको छ। जम्मा 38 जना यात्रु रहेको यो बसका 3 जना यात्रु भने सकुशल रहेका छन्। त्यस्तै वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल बसको चलानमा 23 जना र आफन्तहरूमा सम्पर्कमा आएर दिएको विवरणका आधारमा थप 4 जना गरी जम्मा 27 जनाले यात्रा गरेको प्रमुख जिल्ला अधिकारी यादवले बताएका छन्। हराएका 62 जना मध्ये आज बिहानसम्म 5 जनाको शव फेला परेको छ। तीमध्ये 3वटा शवको आफन्तले शनाखत गरेका छन्। अझै 58 जनाको अवस्था थाहा हुन नसकेको छ। यसैबीच गृह सचिव एकनारायण अर्यालले त्रिशुली नदीमा बेपत्ता बस र यात्रुको खोजी गर्न धमिलो पानीमा खोजी गर्न सकिने प्राविधि ल्याउन पहल भइरहेको बताएका छन्। सिमलताल पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता बस र यात्रुको खोजीको प्रगतिबारे जानकारी लिन उच्च सुरक्षा अधिकारी सहित घटनास्थल पुगेका अर्यालले थप प्राविधिबारे दातृ निकाय र विभिन्न देशका दूतावाससँग कुराकानी भइरहेको समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू, न त सास न त लास भनेर यति बेला निकै नेपाली जनताहरू पीडित पीडामा छन्। तर यता नेपालका नेताहरूलाई भने दर्शक महानुभावहरू कुर्सी हत्याउनकै लागि कसलाई कुन मन्त्री प्रधानमन्त्री कसलाई बनाउने, दर्शक महानुभावहरू कुर्सी कसरी ढाल्ने लगायतका चिन्ता मात्रै देखिएका छन्। यी र यस्ता भ्रष्टाचारी नेताहरूबारे तपाईँहरूले केही टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, यता भने बाढी पहिरोमा 34 दिनमा 108 जनाले ज्यान गुमाएका छन् भने 119 जना घाइते भएका छन्। अविरल वर्षाका कारण देशका विभिन्न स्थानहरूमा आएको बाढी र पहिरोका कारण 34 दिनको अवधिमा 108 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार अविरल वर्षाको कारण गत 28 जेठदेखि देशका विभिन्न स्थानहरूमा आएको बाढी र पहिरो लगायत विपदमा परी हिजो आज दिउँसोसम्म 108 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 19 जना, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 8 जना रहेका छन्। उस्तै उक्त घटनामा परेर 119 जना घाइते भएका छन्। घाइते हुनेमा काठमाडौँ उपत्यकामा 8 जना, कोशी प्रदेशमा 31 जना, मध्य प्रदेशमा 9 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 28 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 16 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना रहेका छन्। घाइतेलाई उपचारका लागि स्थानीय अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। बाढी पहिरोमा परेका 53 जनाको उद्धार गरिएको र 6 जना अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण जम्मा 182 घर डुबानमा परेको बताइएको छ। यस्तै 203वटा घर, 75वटा गोठ, 41वटा पुल, 1वटा विद्यालय, 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 516वटा पशु चौपायाको मृत्यु भएको छ। सो अवधिमा विपदका घटनाबाट 3552 घर परिवार विस्थापित भएका छन्। दर्शक महानुभावहरू, यता देशको हालत यस्तो छ, उता नेताहरूले रजगज गरिरहेका छन्, नेताहरूले कुर्सीको लागि मरिहत्ती गरिरहेका छन्। भ्रष्टाचारी नेताहरूलाई, जनताको मतलब नभएका नेताहरूलाई तपाईँहरूले कमेन्ट बक्समा जवाब फर्काउन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता म एक शुभचिन्तकको नाताले मुकुल ढकालजीको परिवारलाई उहाँको राम्रो हेरचाह गर्न अनुरोध गर्दछु भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले सुझाव दिएका छन्। मनिष झाले महामन्त्री तथा प्रवक्ताबाट बर्खास्तमा परेका डाक्टर मुकुल ढकालमाथि भिक्टिम कार्ड खेलेको आरोप लगाएका छन्। पार्टीबाट कारबाहीमा समेत परेका ढकालका योजनाहरू सारा विफल भएपछि उनले भिक्टिम कार्ड खेलेको झाले गम्भीर आरोप लगाएका छन्। स्पष्ट रूपमा अरूबाट परिचालित देखिने गरी रासपामा समस्या खडा गर्न निरन्तर लागि परिरहेका पार्टीबाट कारबाहीमा समेत परेका मुकुल ढकालका योजनाहरू सारा विफल भएपछि अब उनी भिक्टिम कार्ड खेल्दैछन् झाले सामाजिक सञ्जालमा भनेका छन्। यस्तै डाक्टर स्वर्णिम वाग्लेले आफूलाई कुट्न आँटे भनेर गलत प्रचारबाजी गरेको प्रवक्ता झाले समेत आरोप लगाएका छन्। यसैबीच अब मलाई कुट्न आँटे भनेर हल्ला मच्याउँदैछन्। स्वर्णिम वाग्ले जस्तो शालीन व्यक्तिले त्यस्तो गर्नुहुन्छ होला भन्ने कुरा मान्छेले पत्याउँछन् भन्ने अवस्थामा मुकुलजी पुगेछन्। झाले लेखेका छन्, म एकथरी शुभचिन्तकको नाताले मुकुलजीको परिवारलाई उहाँको राम्रो हेरचाह गर्न अनुरोध गर्दछु भनेर आग्रह गरेका छन्। दर्शकबिन, यता डाक्टर स्वर्णिम वाग्लेले कुट्ने धम्की दिएको मुकुल ढकालले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले आफूलाई उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कुट्ने धम्की दिएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा ढकालले आफूलाई वाग्लेको सचिवालयबाट पटक पटक फोन गरिएको र आफूसँग बस्ने भाइलाई फोन गरेर कुट्ने धम्की दिएको आरोप लगाएका थिए। उनले भनेका छन्, स्वर्णिम वाग्लेले सचिवालयबाट मलाई पटक पटक फोन गरेर उठाइन, मसँगै बस्ने भाइले फोन गरेर मुकुललाई कुट्छु, त्यसलाई छोड्दिन लगायतका अनेक भनेकाले हिजै राति इलाकाको डीएसपीलाई फोन गरेर सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गरेको उनले बताएका छन्। ढकालले एक अन्तर्वार्ताको क्रममा रासपा सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भारतीय विदेश मन्त्रीलाई भेटेपछि आफूहरूलाई देशको नेतृत्व दिएमा नेपाललाई भारतको राज्य वा भुटान जस्तो बनाउन दिन सक्ने आफूसँग बताएको विवादित अभिव्यक्ति दिएका थिए। उनले यो अभिव्यक्ति सामाजिक सञ्जाल र मिडियामा भाइरल बनेको छ। दर्शकबिन, यता केपी शर्मा ओली सरकारले गिरिबन्धुको फाइल पनि खोल्छ भन्दै योगेश कुमार भट्टराईले प्रचार गरेका छन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले झापाको गिरिबन्धु टी स्टेट काण्डको छानबिन गर्ने एमाले सचिव योगेश कुमार भट्टराईले दावी गरेका छन्। यो काण्डमा ओली स्वयं मुछिएका छन्। कुनै पनि गलत क्रियाकलापको छानबिन हुन्छ, गिरिबन्धु पनि हुन्छ, किन नहुनु? उहाँहरू पूर्व प्रधानमन्त्री प्रचण्ड र पूर्व गृहमन्त्री रवि लामिछानेले हामीले फाइल खोल्न लागेका थियौँ भन्ने छ। हामी हेर्छौँ त्यो फाइलको अवस्था के हो, भट्टराईले भने। उनले नक्कली भुटानी शरणार्थी काण्डको पनि अनुसन्धान हुने बताएका छन्। उनका अनुसार ओली सरकार सुशासन कायम गर्नेदेखि देशको अर्थतन्त्र चलायमान बनाउने, पुँजीगत खर्च कम्तीमा 80% गर्ने, राजनीतिक स्थिरता कायम गर्ने, जनतामा उत्साह जगाउने, विदेशी लगानी भित्र्याउने सँगै अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ थप बनाउने प्रतिबद्ध रहेको समेत बताएका छन्। त्यही भएर एमाले काङ्ग्रेस सत्ता समीकरण गर्ने निष्कर्षमा पुगेको भट्टराईले बताए। उनले दुई दलीय समीकरणमा बिचौलिया वा स्वार्थ समूहको दबाव बनेको पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिको खारेज गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालका नेताहरूलाई देख्दा नेपाली जनताहरू पनि आजित भएका छन्। दर्शक महानुभावहरू, मिलेसम्म ठिक नमिले बेठिक भन्ने यी नेताहरूको भाष्यलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ? प्रतिक्रिया दिन नभुल्नुहोला।